किन बढिरहेको छ कुलमान घिसिङको पक्षमा विशाल जनलहर? के कुलमान घिसिङ अब राजनीतिमा आउन लागेका हुन् त?
अब 84को भोट मार्फत त्यो ठाउँमा को बस्दैछ, तिमीहरूको ठाउँ कहाँ छ, यो जनताले देखाइदिन्छ।
किन कुलमान घिसिङको पक्षमा सर्वोच्च अदालतले फैसला गरेन?
हामी देशको लागि र हामी कुलमान घिसिङको लागि।
किन आम नागरिकहरू ठाउँ ठाउँबाट कुलमानको पक्षमा जनलहर क्रिएट गरिरहेका छन् त? किन यो सरकारको विरोध गरिरहेका छन् त? आज विभिन्न समुदायहरूले निकालेको एउटा विशाल जुलुसले साँच्चीकै कुलमानको पक्षमा जनलहर छ भन्ने प्रमाणित गरिदिएको छ। यो जनलहरले प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विभिन्न नेताहरूको विरुद्धमा नाराबाजी लगाइरहेको थियो। शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोजे, यो शान्तिपूर्ण आन्दोलनलाई वास्ता नगरे विशाल जनविद्रोह हुन सक्ने विभिन्न वक्ताहरूले भनिरहेका छन्। के देशमा कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल जस्ता व्यक्तिहरू एकजुट भएर के साँच्चीकै यो देशको अवस्था, देशको भ्रष्टाचार, देशको व्यतिथि विरुद्धमा संयुक्त आन्दोलन गर्लान् त? यो पनि हेर्न बाँकी छ।
जनताले दिएको 79को जुन भोटलाई दुरुपयोग गरेर बसेका छौ नि, अब 84को भोट मार्फत त्यो ठाउँमा को बस्दैछ, तिमीहरूको ठाउँ कहाँ छ, यो जनताले देखाइदिन्छ। नाटक गरिराखेको छौ नि तिमीहरूले, हामी नाटक देखाउन आएको हो, हामी सबै व्यवसाय भएको मान्छे आएको छौँ। तिमीहरूको अत्याचारले सीमा नाग्यो, तिमीहरूलाई त्यहाँ बस्ने ठाउँ छैन, अब अधिकार छैन। र वास्तवमा भनेपछि बङ्गलादेशको यहाँ चाहिँ शेख हसिनालाई जस्तो हामीले हेलिकप्टरमा उडाएर पठाउँदैनौँ। तिमीहरूलाई एक एक हिसाब किताब जनताको पैसा यहाँ चुक्ता गर्नुपर्छ। तिमीहरूले एक एक जनताको पैसा यहाँ चुक्ता गर्नुपर्छ। तिमीहरूलाई त्यो छुट छैन। हरेक नाकामा हामी युवाहरूको तिमीहरूलाई सेक्युरिटी गार्ड बस्छ। यो दिनको लागि एयरपोर्ट सिज गर्दैछौँ। तिमीहरूलाई एक एक हिसाब किताब दिनुपर्छ।
किन अन्याय प्रहरीले त आफ्नो काम गरेको त।
अन्याय भएको छैन भने 86 अरब खाने मान्छे खोइ, तिनलाई किन कारवाही हुँदैन? गिरी बन्धु टी स्टेट खोइ, भुटानी शरणार्थी खोइ, लाखौँ लाख करोडौँको सुनको घोटाला भइरहेको त्यसलाई खोइ कारवाही क्या हो? सबैभन्दा पहिला तिमीहरूको पिउनदेखि हाकिमसम्म अब सम्पत्ति शुद्धिकरण सुरु हुनु पर्यो, होइन?
आदरणीय उपस्थित उज्यालो नेपालका पक्षधर आदरणीय अगुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला सभ्य भव्य ढङ्गले सांस्कृतिक र्यालीसहित यो देशको राज्य सत्तामा रहेका भ्रष्ट नेताहरूलाई खबरदारी गर्न यो माइतीघर मण्डलामा जम्मा भएका छौँ। पक्कै पनि हामीलाई थाहा छ, देश उज्यालोतिर अगाडि बढिरहेको बेला, देश उन्नतितिर अगाडि बढिरहेको बेला देशलाई फेरि पनि अन्धकारतिर धकेल्न जुन खालको प्रयास गरी उज्यालो
त्यसको विरुद्धमा।
कुलमान